नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वानले आज 9 दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गर्यो त, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वान दोस्रो सातामा पुगिसकेको छ। चलचित्रले 100 सोचभन्दा धेरै माथि नै खालको सोचहरू प्राप्त गरेको छ। पहिलो सातामा चलचित्रले कति कमाइ गर्न सफल भयो तर आज 9 दिनसम्मको कमाइ कति होला त, यसको अपडेट्स म तपाईहरुलाई यही भिडियो मार्फत दिनेछु। माघको 16 गतेबाट रिलिजमा आएको फिल्म एक्टर टेक वान चलचित्र हिजोबाट दोस्रो सातामा प्रवेश गरेको हो। पहिलो सातामा रिलिज हुँदा केही झन्झट बेहोरेको फिल्म शुक्रबारबाट भने सामान्य तरिकाले हलमा लागिरहेकी छ। यो फिल्मले पहिलो सातामा कति कमायो भनेर निर्माण पक्षले अहिलेसम्म त अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन। फिल्मले पहिलो सातामा ठिकठाक व्यापार गरिरहेको देख्न सकिन्छ, तर फिल्मले दर्शकको प्रतिक्रिया भने सुखद पाएकाले दोस्रो सातामा पनि हलसम्म दर्शक तान्न सक्ने अपेक्षा गरिएको छ। यो फिल्म नेपालमा दोस्रो सातामा 102 सोचका साथ चलिरहेको छ। नेपाल बाहिर पनि यो फिल्म रिलिज भइरहेकै छ। फिल्म रिलिजका लागि नायक प्रदीप खड्का जापान पुगेका छन्। प्रदीप जापानबाट अमेरिका जाने कार्यक्रम रहेको छ। यो फिल्मको दोस्रो सिक्वेलको समेत दर्शकले माग गरेका छन्। राजन भूषालको निर्देशनमा तयार भएको यो फिल्ममा प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी, दिव्यदेव लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मले राम्रै प्रतिक्रिया प्राप्त गर्न सफल भएको छ। फिल्मको क्लाइमेक्सलाई दर्शकले निकै रुचाएका छन्। थमन कुमार भण्डारी निर्माता रहेको फिल्ममा क्रिएटिभ निर्माता मोती कार्की हुन्। अनिस भूषाल फिल्मका सहनिर्माता रहेका छन्। नेपाली कथानक चलचित्र एक्टर टेक वान दोस्रो सातामा पनि हलमा राम्रैसँग लागिरहेको छ। तपाईँहरूले हेर्नु भएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। नेपाली कथानक चलचित्र एक्टर टेक वान सँगसँगै अन्य नेपाली चलचित्रहरू पनि हलमा लागिरहेका छन्, जसले गर्दाखेरि चलचित्रको सोच घट्न पुगेको हो। सुरुवाती दिनमा रिलिज हुँदा चलचित्रले 300 को हाराहारीमा सो प्राप्त गरेको थियो, जुन अहिले अरू चलचित्र रिलिज भएपछि 102मा खुम्चिन पुगेको हो। यद्यपि चलचित्रले आज शनिबार पनि राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। आज न होलिडेको दिन परेकाले पनि दर्शकहरू चलचित्र एक्टर टेक वान हेर्नका लागि पनि हलमा पुगेका छन् र आज केही सोजहरू हाउसफुल रहेका छन् भने अरू सोजहरूमा चलचित्रको निकै नै राम्रो प्रभाव परिरहेको देख्न सकिन्छ। अकुपेन्सी राम्रो छ। चलचित्रको आज समग्र अकुपेन्सीको कुरा गर्दाखेरि चाहिँ लगभग 70 देखि 80% को हाराहारीमा छ। केही हलहरू हाउसफुल रहेका छन् र दर्शकसँग प्रतिक्रिया बुझेर अब यति बेला प्रदीप खड्का जापानका लागि प्रस्थान गरिसकेका छन् र अब त्यहाँ चलचित्र प्रदर्शन भइसके पछाडि उनी अमेरिका पुग्नेछन्। नेपाली कथानक चलचित्र एक्टर टेक वानले आज 9 दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि बिहान बेलुका सबै सोजहरू मिलाएर हेर्दाखेरि चाहिँ करिब 25 देखि 30 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गर्न सक्छौँ। तपाईँहरू नेपाली कथानक चलचित्र एक्टर टेक वान हेर्नुभएको छैन, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।